श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा कोटि कोटि नमन टक्र्याउन चाहन्छु। पक्कै पनि भगवती स्वस्थानी माताको कृपाले यहाँको दिनचर्या सुख, शान्ति र समृद्धिमय भएर बितिरहेको छ। यहाँको जीवनमा उमङ्ग छाओस्, यहाँको मनमा प्रसन्नता छाओस् र सदा सर्वदा यहाँहरूको ओठमा मुस्कान छाइरहोस्, यही कामना गर्दै माघको महिनामा हामीले निरन्तरताका साथ स्वस्थानीको प्रसङ्गलाई अगाडि बढिरहेका छौँ। यो माघको महिना, माघको उत्तम समयमा स्वस्थानीको व्रत उपासनाले हाम्रो इहलोक सुध्रिनेछ, परलोक पनि सुध्रिनेछ। पितृहरू र हाम्रा सन्ततिहरूको जीवनमा सुख समृद्धि कायम हुनेछ। यही अभिलाषाका साथ, यही अपेक्षा भगवतीसँग गर्दै, भगवान पशुपतिनाथसँग यही प्रार्थना गर्दै आउनुहोस्, हाम्रो दैनिक रूपमा चलिरहेको यो स्वस्थानी व्रत प्रसङ्गलाई अगाडि बढाउँ। सबैजनाको मन, सबैजनाको भक्तिभाव भगवतीका चरणमा अर्पण गर्दै सबैजनाले हातमा सम्भव भएसम्म फुल लिएर, त्यस्तो सम्भव छैन भने जहाँ हुनुहुन्छ, जसरी रहनुभएको छ त्यसरी नै भगवतीको प्रार्थना गर्न सकिन्छ। आफ्नो कक्ष अनुसार, आफ्नो अवस्था अनुसार। कोही घरदेशमा होलाौँ, कोही परदेशमा रहौँला, कामको व्यस्तता, परिस्थिति, आफ्नो बाध्यता एकतिर हुन्छ, आफ्नो धर्म संस्कृति परम्परा एकतिर हुन्छ। ती दुवै पक्षलाई हामीले जुटाएर मिलाएर लिएर जानुपर्ने हाम्रा विवशताहरू हुन सक्छन्। यदि सम्भव छ भने भगवतीको उपासनाका निमित्त हामीले घरमा यज्ञ लगाएर ब्राह्मण गुरुदेवहरूलाई आह्वान गरेर मन्त्रका साथ भगवती स्वस्थानी माताको आह्वानसहित हामीले प्रत्येक दिन उपासना, व्रत र पारण गरिरहेका छौँ। सम्भव नहुनेहरूका घर आँगनमा यो युट्युबका माध्यमबाट र फेसबुकका माध्यमबाट तपाईहरूलाई मैले यसरी स्वस्थानीको प्रसङ्ग सुनिरहेको छु र त्यो जसरी सुन्न तपाईहरूलाई सम्भव भएको छ त्यसरी नै तपाईहरू सुन्दै जानुभएको छ। यही अपेक्षाका साथ आउनुहोस्, पुनः भगवती स्वस्थानी माताको प्रार्थना गरौँ, तत्पश्चात कथामा हामी प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्त्वन्नन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रुत्वाभीष्टफलं लभेत्। गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूतिस्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। शिवसहायं शिवदं वरेण्यं वरप्रदं भूतिविभूषिताङ्गं भवार्तिनाश प्रभवं त्रिनेत्रं पञ्चाननं शङ्करमानतोऽस्मि। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेश्वं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। बोलिए श्री स्वस्थानी देवीको जय। अब हामी स्वस्थानीको कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। कृपया कथाको प्रसङ्गमा यहाँहरूको मन कतै पनि नजाओस्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दश दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो, जुन उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो। यस्तो नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौला? तस्मात् त्यसकारण आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनका निमित्त दश दिशा भागौँ भनी भागे। नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केरा हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाइलागी दक्षको टुप्पी समाति पछाडि बोध गरे। म बोध गरे। तत्पश्चात हे पापी दक्ष, तैँले श्री महादेवलाई पनि बहुतै निन्दा गरिस्, आफ्नै पुत्री मारिस्। त जस्तो पापी अरू कोही छँदै छैन यो संसारमा।
महादेव बौलाहालाई डाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर। तेरा यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गरी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि चतुष्षष्ठी योगिनी नन्दी भृङ्गी पार्थगण विषम ज्वर भूत प्रेत पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई तिमी समान बलियो अरू कोही त्रिभुवना छँदै छैन। नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुलो बतासले केराको थाम डल्दा झैँ गरी भूमिमा परिमूर्छा भइन्। फेरि चेष्टा भएर शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारेर अनातुलाई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तिमीले नजानेको हे मूढ, अज्ञान मनमाली शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्ता नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। स्वामी दक्ष प्रजापति बिउताई मेरो उद्धार गरे। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति र संहारकर्ता महारुद्र पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदिनुहोस्। यति बिरणीले भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी, हे वीरभद्र, त्यसै दक्ष प्रजापतिलाई बिउताई बिरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि बिरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो। तत्पश्चात बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तेरो स्तुतिदेखि म सन्तोष भएँ, तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यसै अर्थले पशुको टाउको जोरी दिन्छु। यति वीरभद्रले भनेको सुनि बिरणीले हवस भनिन्, अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछितिर मुख फर्काई जोरी दिए, दक्ष प्रजापतिलाई बिउताइदिए। तत्पश्चात दक्ष प्रजापति बिउतेपछि बिरणीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको टाउको भएका दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना आफ्ना घरतिर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेना गरी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण विषम ज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे जगदीश्वर, तिम्रा आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यो देखेर मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दिएँ, दक्ष प्रजापतिलाई जियाइदिएँ। अब तब महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तोष भएँ। यति भनी ती दुवैलाई आफ्ना शरीरमा लीन गराएर, हे अगस्त्य मुनि, आफ्नो शरीरमा लीन गराएर हे अगस्त्य मुनि। त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञकुण्डदेखि माथि झिकी काखामा लिई तीन आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्ता अवस्थामा पारी कता गयौ?
भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भूमिमा डले मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारे, अब मैले बाँचेको व्यर्थ छ। एक क्षण पनि नछोडी मेरो मुखिन्जियाल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ। अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो। मेरो यो हाल गराई भनी हाल गरायौ भनी आफ्नै हातले आफ्नै छाती ठोकी आँखादेखि बलिन्द्र धार वर्षाकालमा जल वर्षे जस्तो मोतीको दाना झैँ आँसुका धारा बगाई फेरि भन्छन्, हे प्यारे, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरिराख्थ्यौ, अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला? यति महादेवले भनी कहिले काखामा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मोही खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना हातमा राखी, कहिले आफ्नो छातीमा सतीदेवीको हात राखी तर नाना तरहले शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौलाहा जस्ता भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि दुर्गन्ध पनि केही भएनन्, निद्रा स्वरूप झैँ रहिरहिन्। श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां महादेव पृथ्वी भ्रमणं नाम अष्टमोऽध्याय। हरये नमः। श्री हरये नमः। श्री स्वस्थानी देव्यै नमः। अब कथा समाप्त भइसकेपछि सबैजनाले आफ्नो अवस्थानुसार भगवतीको स्मरण गर्दै हातमा फूल लिएर अथवा फूलको परिकल्पना गरेर कथा उपरान्त पढिने पुष्पाञ्जली पढेर भगवतीको प्रार्थना गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयामहम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं, स्वस्थानीं परमेश्वरीं। हरि ओम। आजको स्वस्थानी प्रसङ्ग समाप्त भइसकेको छ। श्री स्वस्थानी भगवतीको जय।
सच्चिदानन्द भगवानको जय, लक्ष्मी नारायण भगवानको जय, हरिहर भगवानको जय, सद्गुरुदेव भगवानको जय, नेपाल जननीको जय, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय, सम्पूर्ण तीर्थहरूको जय, देवघाट धामको जय, आजको आनन्दको जय, माघ मास महिमाको जय, स्वस्थानी महिमाको जय, वैदिक सत्य सनातन धर्मको जय, वैदिक सत्य सनातन धर्मको जय, वैदिक सत्य सनातन धर्मको जय। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो। हरिओम। यहाँहरूलाई यो समयको पाबन्दी निकालेर यहाँहरूले यो कथा प्रसङ्ग श्रवण गरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई कोटी कोटी धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यसरी नै हामी भोलि पनि हजुरहरूको माझमा आउनेछौँ। तबसम्मको लागि म ईश्वरी प्रसाद कण्डेल बिदा हुन चाहन्छु। त्योभन्दा पहिला एउटा सानो अनुरोध, कृपया सम्भव हुन्छ हजुरलाई मिल्छ भने युट्युबमा सब्सक्राइब गरिदिनु हुनका निमित्त म अनुरोध गर्दछु। कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, मिल्छ भने सेयर पनि गरिदिनुहोस्, केही फरक पर्दैन। यसैका माध्यमबाट तपाईँ हाम्रो भेट भइरहनेछ। मैले निरन्तरताका साथ यसरी नै विविध पुराणहरूको प्रसङ्ग तपाईहरूको माझमा ल्याउने एउटा सामान्य जमर्को गर्नेछु र यसैका माध्यमबाट तपाईहरूको हाम्रो भेट भइरहनेछ, आत्मीयता बढिरहनेछ, प्रेम सम्बन्ध रहिरहनेछ। यो जमाना ल्याएको यो सुविधालाई पनि हामीले प्रयोग गर्न जान्यो भने पक्कै पनि घाटा हुँदैन, लाभै लाभ छ। तसर्थ मिल्छ भने सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला, कमेन्ट, लाइक मैले भन्न पर्दैन, हजुरले बुझ्नुभएको छ। हरिओम, हरिओम, हरिओम।